स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ। साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ। चिनेको मानिसले दिएको कुरा लिनु र भनेको कुरा मान्नु भन्ने कुरा नौलो होइन, तर नचिनेको र फरक व्यक्तिको कुरा स्वीकार गर्न सक्नु हृदयभित्रको विश्वास हो। रोमी शासकको एक कप्तान भएर अरूको परमेश्वरको सभाघर निर्माणमा सहयोग गर्नु साधारण कुरा होइन। यहुदी धर्मगुरुहरू कप्तानको कदमले दङ्ग थिए। यस्तो सहयोगी मन भएको कप्तानीको बिन्ती लिएर धर्मगुरुहरू नै येशू कहाँ आए। ती कप्तान सहयोगी मात्र नभई येशूको काम र सिकाइप्रति हृदयमा विश्वास पनि बढाउँदै थिए। त्यस समयमा रोमी सेनाहरूलाई तिनीहरूको पदअनुसार नोकरहरू दिइन्थ्यो। यदि नोकरहरू बिरामी भए या काम गर्न नसक्ने भए मार्न पाउने अधिकार पनि उनीहरूलाई थियो। तर यी कप्तान सफा हृदय र प्रेमले भरिएका मानिस थिए। उनी आफ्नो नोकर निको भएको चाहन्थे। येशूको कामको बारेमा सुनेका यी कप्तानको हृदयमा येशूको शक्तिप्रति पुरा विश्वास थियो। येशू परमेश्वरबाट अधिकार प्राप्त भएकाले उहाँको मुखको वचन नै पर्याप्त हुन्छ भन्ने कुरामा उनले विश्वास गरेका थिए। येशूको उपस्थित नभए पनि उहाँको वचनले नै मेरो नोकर निको हुन सक्छ भन्ने विश्वास कप्तानमा थियो। यही कप्तानको विश्वासलाई नै येशूले ठूलो विश्वास भनी ठान्नुभयो, भनी भन्नुभयो। हो, येशूले ठूलो विश्वासको चाहना गर्नुहुन्छ र यस्तो विश्वास हामीबाट पनि आशा गर्नुहुन्छ। आज हामी परमेश्वर र उहाँको वचनमा कति विश्वास राख्छौँ? के हाम्रो विश्वासको हिँडाइलाई उहाँले ठूलो विश्वास भन्न सक्ने अवस्था छ? श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। प्रभु येशू, हामीलाई पनि ती कप्तानको जस्तो ठूलो विश्वास भएको मानिस बन्न सहायता गर्नुहोस्। श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 015193470मा फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।